देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र हो, तम्रा नि हमरा बाहेक को छ र।
धेरै मिठो गीत गाएर सुनाउनु भयो, छक्का पन्जा सिरिजको गीत थियो यो है।
हजुर, त्यस अर्थमा यो गीत हामीले सुनाउन बोलायौँ। सुन्ने क्रममा चाहिँ उहाँहरू यस्तो खुसी हुनुभयो कि हामीले खोजेकै गीत यही हो भनेर। त्यसरी एउटा कोइन्सिडेन्स, ढुङ्गा खोज्दा देउता भेटिन्छ भने जसरी नै यो गीत चाहिँ त्यसरी जोडिन पुगेको छ छक्का पन्जामा। अब मैले निखिल उप्रेतीको लागि पनि गाएको छु, आर्यन सिग्देलको लागि पनि गाएको छु। अब मेरो म्युजिक भिडियोहरूमा पल शाहदेखि लिएर धेरै विभिन्न, अब पुष्प खड्का होइन, धेरैजना एक्टरहरूको लागि चाहिँ मैले भोइस दिएको छु। मैले इभन अहिले पनि धेरै ठाउँमा देखन चम्पा लाइभ गाएर स्टेजमा आफ्नो प्रस्तुति दिइसके पछाडि पनि अडियन्सहरूले सुन्ने श्रोताहरूले के भन्नुहुन्छ भने यो गीत त हामीले दिपक राज गिरीले नै गाएको हो कि जस्तो मान्थ्यौँ, तपाईँले नै गाएको हो र भनेर पनि सोध्नु भएको छ मलाई। मलाई अफर पनि आइरहेको हुन्छ बेला बेलामा क्यामियो रोलको लागि होइन, सिरिजको लागि अनि म्युजिक भिडियोको लागि धेरै ठाउँबाट मलाई अफर पनि आइरहेको हुन्छ, अप्रोच गर्नुहुन्छ उहाँहरूले। तर मैले अलिकति म गीत सङ्गीतमा आफ्नो एउटा प्रोफाइल बनिसकेको भएको भएर पहिल्यै पनि तितो सत्य खेल्दैखेरि नै दुई चारवटा मुभीहरूमा एउटा आफ्नो अनुभव सेयर गरेको त्यो अनुभवहरू पनि छ छन त।
कृष्णजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आजभोलि केमा व्यस्त हुनुहुन्छ अलिकति?
आजभोलि अब गीत सङ्गीतकै काममा, कहिले अब गीत सङ्गीतको कार्यक्रमको दौरानमा विदेशतिर पनि छु र विदेशको कार्यक्रम सकेर फर्किसके पछाडि चाहिँ नेपालमै अपकमिङ प्रोजेक्टहरूमा अडियोमा भिडियोमा काम गर्दैछु।
कृष्णजीको आजभोलि जुन चलचित्रमा एकताका चर्चामा हुनुहुन्थ्यो चलचित्रको गीतहरूमा, आजभोलि अलिकति कम हो
हजुर, अब यो समय परिस्थिति अनुसार चाहिँ सोच विचार पनि परिवर्तन हुँदै जाँदो रहेछ होइन। अब पहिला चाहिँ अलिक गीत सङ्गीत भने पछाडि अलि धेरै खटिन्थेँ म। खटिन्थेँ भन्नाले कुन अर्थमा भने जुन पनि गीत आउँदाखेरि गाइहाल्न मन लाग्थ्यो मलाई। आजकल चाहिँ जुन पाए त्यही शब्दले सङ्गीतले अलि छुँदैन। म आफै पनि बेला बखतमा यसो गीत सङ्गीतलाई चाहिँ खोज्ने सुन्ने निरन्तरता दिइराखेको हुन्छु। त्यस क्रममा चाहिँ अब चाहिँ अलिकति सेलेक्टेड गीत सङ्गीतहरूले मात्रै चाहिँ मलाई एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्ने गर्छ। म आफै पनि खोजिरहेको हुन्छु। त्यही भएर मलाई अलिकति हल्का फुल्का शब्द सङ्गीतले नछुने भएको भएर मैले अलिकति रिजर्भ चाहिँ भएँ म।
भनेपछि आफ्नो अहिले आजभोलि चोइसमा जानुभयो तपाईँ होइन?
हजुर
तपाईँको एउटा गीत सुन्न मन लाग्यो क्या यतिखेर। हामी गीतबाट सुरुवात गर्छौँ कार्यक्रम होइन?
हजुर,
एउटा आफ्नो सबभन्दा चर्चित गीत छ नि, गाइदिनुहोस् न।
देखन चम्पा थोरै गुनगुनाउँछु। देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुनन चम्पा, हमरा त तम्रा बाहेक को छ र हो, तम्रा नि हमरा बाहेक को छ र।
धेरै मिठो गीत गाएर सुनाउनु भयो, छक्का पन्जा सिरिजको गीत थियो यो है।
हजुर,
अब यो पश्चिमेली टोन हो नि यो होइन, त्यो क्यारेक्टरमा जुन दिपक राज गिरी हुनुहुन्थ्यो पश्चिमतिरको टोनमा बोल्ने भएर गीत पनि तपाईँले पश्चिमी टोनमा गाउनुभएको छ होइन। यो कन्सेप्ट चाहिँ कसरी आएको, उहाँहरूकै हो कि सङ्गीतकार दिपक शर्माको हो कि कताबाट आयो?
हजुर, अब यो गीतको एउटा स्टोरी छ। पहिले यो गीत चाहिँ अलरेडी नै रेडी भएर बसिसकेको गीत हो होइन। जस्तै शब्द सङ्गीत यो मुभीसँग रिलेटेड नहुँदै, कनेक्सन नहुँदै अलरेडी यो कम्प्लिट भएर बसिसकेको गीत थियो एज अ कम्पोजिसन र लिरिकलको हिसाबले। र पछि दिपक राज गिरी, दिपाश्री निरौला उहाँहरूसँग जोडिने क्रममा चाहिँ उहाँहरूको यो स्क्रिप्टमा चाहिँ मुभी सुटिङै भइसकेको थियो, कम्प्लिट नै भइसकेको थियो। तर त्यो स्टोरीलाई बाँध्ने बोक्ने एउटा गीत उहाँहरूले खोजिराख्नु भएको रहेछ, धेरै ठाउँमा खोजिराख्नु भएको रहेछ, सोचेको जस्तो चाहिँ पाउनु भएको रहेछ होइन। त्यस अर्थमा यो गीत हामीले सुनाउन बोलायौँ। सुन्ने क्रममा चाहिँ उहाँहरू यस्तो खुसी हुनुभयो कि हामीले खोजेकै गीत यही हो भनेर। त्यसरी एउटा कोइन्सिडेन्स, ढुङ्गा खोज्दा देउता भेटिन्छ भने जसरी नै यो गीत चाहिँ त्यसरी जोडिन पुगेको छ छक्का पन्जामा।
तपाईँको जति गीत छन् प्राय गीतहरू चाहिँ हाम्रो सङ्गीतकार दिपक शर्मासँगै रहेको छ है।
हजुर,
के ट्युनिङ हो तपाईँहरूको हुन्छ नि सङ्गीतकार तपाईँको र अब दिपक शर्माजीको?
अब दिपकजी म अब एउटा राम्रो साथी हो। हामी दिपकजीको स्ट्रगल फेजदेखि नै र मेरो स्ट्रगल फेजदेखि नै हामी दुइटैले सँगै नै स्ट्रगल गरेका छौँ होइन। त्यो बेलादेखि नै उहाँहरूको पनि हिटिट लेभलको गीतहरू नआउने बेलादेखि नै, मेरो पनि नआउने बेलादेखि नै हामी सहकार्य गरेका छौँ सँगै, हामी प्र्याक्टिस गरेका छौँ सँगै होइन। धेरै ठाउँमा भागदौड गरेका छौँ। हाम्रो सङ्घर्ष जोडिएको छ, एउटा लामो सङ्घर्षको एउटा यात्रा चाहिँ जोडिएको छ। त्यसर्थ हामीले त्यो बिचमा चाहिँ यी राम्रा राम्रा सिर्जनाहरू चाहिँ एउटा सहकार्य गर्ने अवसर चाहिँ त्यसरी जुर्या हो।
आजभोलि सम्बन्ध छ तपाईँको र दिपकजीको
सम्बन्ध राम्रो छ, सम्बन्ध राम्रो छ।
है?
हामी भेट्छौँ बेला मौकामा, केही राम्रा गीत पनि अझै पनि हामीले थुप्रै गीतहरू दिपक शर्माजीको कम्पोजिसनमा, अपकमिङ मुभीमा, एल्बममा धेरै गीतहरू मैले गाइसकेको छु, आउन बाँकी पनि छ होइन। त्यो सुमधुर छ एकदमै।
जस्तै अब अरू पनि सङ्गीतकार हुनुहुन्छ, अरू सङ्गीतकार कोसँग नजिक हुनुहुन्छ तपाईँ?
अब धेरैजनासँग काम गरेको छु, जस्तै हाम्रो अर्जुन पोखरेलजीसँग काम गरेको छु होइन, अग्रजमा हाम्रो आलोक श्री दाईहरूसँग काम गरेको छु। अब नयाँ आउनु भएको पनि धेरैजना हुनुहुन्छ होइन। धेरैजनासँग अब जे एउटा राम्रो जुर्नु पनि पर्छ पहिलो कुरा चाहिँ होइन। कतिपयले चाहिँ उहाँहरूले आफै सम्झेर जुर्या छ, कतिपयलाई चाहिँ म आफैले गर्नु पऱ्यो भनेर जुर्या छ होइन। त्यसरी जोसँग जुर्या छ काम भइरहेको छ।
जस्तै अब चलचित्रमा तपाईँले प्लेब्याक गर्नुभएको छ होइन, अनि अब आफूलाई लाग्छ नि ओहो यो नायकको लागि चाहिँ मेरो स्वर चाहिँ फिट छ है भने जस्तो लाग्छ नि तपाईँलाई होइन, त्यस्तो चाहिँ कोही लाग्छ?
हजुर हजुर हजुर। अब ठ्याक्कै यो नायककै लागि मेरो आवाज बनाएर रहेछ भन्ने किसिमको एउटैलाई पोइन्ट आउट गरेर त त्यस्तो मैले सोचेको छैन होइन। तर
हामी मोडलतिर पनि जाउँ त, मोडलमा पनि त हुन्छ नि, अब एल्बमहरूमा मोडलमा यो मोडललाई चाहिँ मेरो स्वर चाहिँ नि म्याच गरेको छ है ल,
अब यस्तो छ, अब तपाईँले भनेको क्वेसनमा मैले जोड्दै गर्दाखेरि मैले अब देखन चम्पा दिपक राज गिरीले लिपसिङ गर्नुभएको छ होइन। अब मैले निखिल उप्रेतीको लागि पनि गाएको छु, आर्यन सिग्देलको लागि पनि गाएको छु। अब मेरो म्युजिक भिडियोहरूमा पल शाहदेखि लिएर धेरै विभिन्न अब पुष्प खड्का होइन, धेरैजना एक्टरहरूको लागि चाहिँ मैले भोइस दिएको छु। तर कुनै पनि गीतमा मैले गाएको गीतमा चाहिँ मेरो भोइसमा चाहिँ उहाँहरूलाई सुट नभएको जस्तो चाहिँ फिलै भएको छैन होइन।
भएको छैन।
यसको उदाहरण कसरी मैले पाएको छु भने मैले इभन अहिले पनि धेरै ठाउँमा देखन चम्पा लाइभ गाएर स्टेजमा आफ्नो प्रस्तुति दिइसके पछाडि पनि अडियन्सहरूले सुन्ने श्रोताहरूले के भन्नुहुन्छ भने यो गीत त हामीले दिपक राज गिरीले नै गाएको हो कि जस्तो मान्थ्यौँ, तपाईँले नै गाएको हो र भनेर पनि सोध्नु भएको छ मलाई होइन। भनेपछि उहाँहरूलाई के लागेको रहेछ भने त्यो दिपक राज गिरीले नै गाएको हो होइन, त्यो जुन हिरो देखिएको छ त्यो हिरोले नै गाएको जस्तो फिल हुनु भनेको।
मैले त्यही एन्सर चाहन्थेँ कि तपाईँकोबाट, मैले दिपक राज गिरीले चाहिँ सुहाउँछ भनेको तपाईँको जवाब चाहन्थेँ कि, किनकि मान्छेले नर्मल मान्छेले त्यही नै सोध्छन्, यसले गाएको भनेर पछि नामहरू चाहिँ थाहा पाउँछन् हेर्दाखेरि, किनकि त्यसमा दिपाश्री निरौला पनि जोडिनु भएको भएर।
हजुर हजुर हजुर, हो एक्ज्याक्टली, हो एक्ज्याक्टली। त्यो भएर नि अनि धेरैजनाले चाहिँ दिपक राज गिरीले नै गाउनुभएको भन्ने त्यो मेन्टालिटी त्यो हुँदो रहेछ होइन। त्यो भनेको चाहिँ प्लेब्याक सिङ्गिङमा चाहिँ मेरो भोइस बेस्ट हो जस्तो मलाई लाग्छ त्यस अर्थमा चाहिँ।
जस्तै अब यो प्लेब्याक सिङ्गरमा मेरो चाहिँ नि भोइस बेस्ट भन्नुभयो होइन, अच्छा तपाईँ सिङ्गर भन्दा पनि हेर्दाखेरि तपाईँ लुक लाइक वाइज हिरो नायक जस्तो पनि देखिनुहुन्छ होइन, कसैले चाहिँ नि ए त हिरो बन्न भनेर कसैले भनेन?
हजुर हजुर। अब धेरैजनाले भन्नुभएको छ, तपाईँले भने चाहिँ धेरैजनाले त्यो क्वेसन मसँग गर्नुभएको छ। मलाई अफर पनि आइरहेको हुन्छ बेला बेलामा क्यामियो रोलको लागि होइन, सिरिजको लागि अनि म्युजिक भिडियोको लागि धेरै ठाउँबाट मलाई अफर पनि आइरहेको हुन्छ, अप्रोच गर्नुहुन्छ उहाँहरूले। तर मैले अलिकति म गीत सङ्गीतमा आफ्नो एउटा प्रोफाइल बनिसकेको भएको भएर अब त्यो गीत सङ्गीतको आफ्नो मेरो प्रोफाइल नबिग्रिने तरिकाले त्यो सेक्टरमा पनि म जोडिँदाखेरि मलाई प्लस पोइन्ट हुनु पऱ्यो कि मैले दिएको चिजले त्यो कन्टेन्टलाई पनि, त्यो स्टोरीलाई, त्यो टिमलाई पनि प्लस पोइन्ट हुनु पऱ्यो होइन। म जोडिसके पछाडि चाहिँ मलाई पनि प्लस पोइन्ट हुनु पऱ्यो। मलाई लागोस् कि साँच्चै नै मैले यसको लागि टाइम दिनुपर्छ, मैले मेहनत गर्नुपर्छ है, बेस्ट दिनुपर्छ यसमा पनि भन्ने मलाई लाग्यो भने, फिल भयो भने चाहिँ बल्ल मैले बेस्ट दिनुको लागि आफ्नो प्रिपेरेसन त्यसमा कन्टिन्युटी दिनेछु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आजकल त्यसरी झट्टै अफर आयो भन्दैमा जेमा पाए त्यसमा देखिहाल्ने, खेलिहाल्ने त्यस्तो चाहिँ मनसाय कुनै पनि छैन मेरो। धेरै धेरै मैले रिजेक्ट पनि गरेको छु। त्यसो त मसँग अब तितो सत्य खेलेको पहिल्यै पनि तितो सत्य खेल्दैखेरि नै दुई चारवटा मुभीहरूमा एउटा आफ्नो अनुभव सेयर गरेको त्यो अनुभवहरू पनि छ छन त।
जस्तै अब धेरै तपाईँले फिल्मको गीत गाउनुभएको छ होइन, एल्बमको गीतहरू पनि गाउनुभएको छ, आफ्नो एल्बममा पनि गाउनुभएको छ, धेरै छन्।
हजुर,
आफूलाई हुन्छ नि मलाई चाहिँ यो को सिङ्गर चाहिँ नि, लेडिज को सिङ्गर चाहिँ नि मेरो स्वरमा ठ्याक्क म्याच भएर चाहिँ नि एउटा त्यो लेभल मिल्छ है भने जस्तो कोही छ आफूलाई लाग्ने हुन्छ नि सिङ्गर, केटी सिङ्गर?
सिङ्गरको केसमा चाहिँ हजुरले भनेको कुरा चाहिँ सम्झेँ मैले। धेरैजनाले मलाई भन्नुभएको पनि हो र कहीँ न कहीँ मलाई फिल पनि हुन्छ। हुन त फेरि सुन्ने अडियन्सहरूले कसरी लिनुहुन्छ, कसरी सुन्नुहुन्छ, त्यो चिजको जानकारी उहाँहरूमा छ कि छैन भन्ने कुरा त्यो एउटा इन्टरनल टेक्निकल कुराहरूमा पर्छ होइन। म गाउँदाखेरि मेरो भोइस चाहिँ एकदमै ओपन भोइस छ, म चाहिँ एकदमै लाउडली गाउँछु, मनदेखि गाउँछु, मेरो भोइसमा अलि बढी एनर्जी छ। म चाहिँ त्यो दबाएर गुनगुनाएर चाहिँ गाउँदिनँ अलि होइन। त्यस अर्थमा चाहिँ अलिकति त्यो गुनगुनाएर गाउने लेडिज भोकलहरू चाहिँ मेरो भोइसको अगाडि चाहिँ अलिकति त्यो एनर्जीको हिसाबले है भन्दा आफ्नो ठाउँमा त्यो टेक्निक पनि ठिक छ, तर सबै ठाउँमा त्यही ठिक हुन्छ भन्ने हुँदैन होइन। अब मेरो एनर्जीको एकदमै एनर्जीसहित त्यो एकदमै भोकलमा पावर आइरहेको छ भने त्यो पावरसँग केटाको पावर भोकल छ भने केटीको पनि त्यो कम्बिनेसन मिल्यो भने चाहिँ त्यो गीतले चाहिँ अझ बढी न्याय पाउँछ कि जस्तो लाग्छ मलाई होइन।
हो मिली चाहिँ को छ तपाईँसित भनेको मैले त्यो सोध्दैछु।
अब त्यो नामै तोकेर त मैले भन्न चाहदिनँ होइन, नामै तोकेर मैले भन्दिनँ होइन, तर धेरैजनाले सुन्दाखेरि त्यो अनुभव गरेर मलाई भन्नुभएको नै छ। र कतिपय अरू अग्रज जुन गीत सङ्गीतको माध्यमबाट उहाँहरू निखारिएको सिङ्गरहरूले गाएको गीतमा पनि लेडिज होस् या त जेन्ट्स होस् होइन, त्यो चिजहरू डिफ्रेन्स चाहिँ थाहा हुन्छ।
जस्तै अब तपाईँ अब देश विदेश गर्नुहुन्छ, तपाईँको फ्यान फलोवर्सहरू धेरै छन् होइन। पहिला पहिला हुन्थ्यो, सुनिन्थ्यो क्या फ्यानले चाहिँ नि यस्तो गरे यस्तो किसिमको फलो गरेको होइन, फ्यानले चाहिँ अलिकति अब एक किसिमको अझ टर्चर दिएको किसिमको केही हुन्छ नि घटनाहरू पहिला पहिला सुनिन्थ्यो।
हजुर हजुर।
त्यस्तो केही छ तपाईँको लाइफमा चाहिँ फ्यानतिरबाट
अब फ्यानतिरबाट
एकदम फलो गर्ने, एकदम हरेक कुरा चाहिँ नि याद गर्ने खालको हुन्छ नि, अलिक अप्ठ्यारो स्थिति पर्छ नि कहिलेकाहीँ?
अलि पहिले गीतहरू एकदमै त्यो हुन्छ नि, जुन मेरो यो पर्ख पर्ख मायालु, देखन चम्पा, तिम्रो पिक्चर हिट होइन, यी गीतहरूले एकदमै हाइप लिएको बेलामा र अनि त्यति बेला मेरो आफ्नै गीत सङ्गीत पनि अलि बढी मेरो कन्टिन्युटी थियो। मैले धेरै गीतहरू गाउँथेँ त्यति बेला, सबै गीतहरू गाउँथेँ। मलाई अप्रोच गर्नुहुने सबै सर्जकहरूसँग मैले सहकार्य गर्थेँ। त्यति बेला अलिक बढी नै मेरो कन्टिन्युटी थियो, भिडियोमा पनि आइरहन्थ्यो होइन। त्यो बेलामा चाहिँ अलिकति त्यो एउटा चलेको बेलामा होइन, फ्यान फलोइङको अलिकति ध्यान आकर्षण हुनु स्वाभाविक कुरा हो होइन। अनि त्यति बेला म आफूलाई प्रशंसा गर्ने मान्छेसँग खुलेर बोली पनि हाल्थेँ, त्यो स्वभाव थियो मेरो होइन। अनि त्यति बेला चाहिँ अलिकति कतिपय फ्यानहरूले चाहिँ त्यो किसिमले अलिकति अझ बढी आवश्यकताभन्दा बढी नै क्लोज हुन खोज्ने, बोल्न खोज्ने होइन, त्यो किसिमको अप्रोच राख्नुहुन्थ्यो। तर म फेरि यस्तो कुराहरूबाट चाहिँ कहिले पनि म्यानेज गर्न नजान्ने मान्छे पनि हो र त्यसरी फ्यानहरूले त्यस्तो चाहना राख्नु भएको छ भन्दैमा अनि सबैजनालाई टाइम दिएर हिँड्न खोज्ने मान्छे पनि होइन फेरि होइन। त्यसरी आफूलाई सेफ साइडमा चाहिँ राखेको थिएँ मैले।
केटा फ्यान बढी छन् कि केटी तपाईँको हुन्छ नि मोटामोटी थाहा हुन्छ नि, फेसबुकतिर म्यासेज आउने तरिकाले बुझिन्छ नि।
अब डेफिनेटली किनभने अब मेरो स्क्रिन फोटोजेनिक फेस छ होइन, अनि धेरैजनाले त तपाईँ फोटोमा जति राम्रो देख्नुहुन्छ भेट्दा त झनै राम्रो लाग्यो पनि भन्नुहुन्छ होइन। अब केटा भइसके पछाडि डेफिनेटली केटीले नजर लगाउनु नै पर्छ होइन, हेर्नु नै पर्छ, राम्रो मानिदिनु पनि पर्छ मलाई, किनभने लेडिज फ्यान पनि चाहिन्छ। अलिकति लेडिज फ्यानहरू अलिकति थोरै बेसी हो कि जस्तो लाग्छ। तसर्थ मेरो आनी बानी स्वभाव यताउता गायकीको जुन शैली छ, जुन किसिमका मेरो आवाजमा जोडिएका सिर्जनाहरू छन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई जेन्युन पर्सनहरू केटै मान्छेले पनि होइन एकदम गीत सङ्गीतलाई मनैदेखि रेस्पेक्ट गर्ने, माया गर्ने, गीत सङ्गीतलाई बुझेकै व्यक्तित्वहरूले पनि मलाई चाहिँ हामीले तपाईँलाई सुनिराखेका छौँ है, फलो गरिराखेका छौँ, तपाईँको एक्टिभिटिजहरू हेरिराखेका छौँ भनेर मलाई इन्करेज गर्नुहुन्छ। इक्वल नै जस्तो पनि छ।
अब तपाईँको अर्को एउटा गीत सुन्छौँ कि हामी, पर्ख पर्ख मायालु सुनाउन, त्यतिखेरको भयङ्कर हिट गीत हो यो, एकचोटि सुनाउँ त्यो गीत।
हजुर। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। हे माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला।
तपाईँको जति पनि हिट गीत प्राय गीत छ नि, हिट गीत हाम्रो छविराज ओझाकै फिल्ममा छन् कि होइन?
हजुर हजुर।
अब छविराज ओझाले चाहिँ तपाईँलाई चाहिँ नि ए बाबु यो गाउनु पऱ्यो भनेर भन्नुभएको हो कि या दिपक शर्माले चाहिँ नि यो गाइदिनु पऱ्यो भनेर लानुभएको के हो खास?
अब यो हामी सहकार्य गर्दैदेखि नै जस्तै अब तपाईँले भनेपछि छविराज ब्यानरमा मात्रै पनि होइन, अब देखन चम्पा छक्का पन्जा ब्यानरमा नि छ होइन। अब त्योभन्दा पहिला पनि मैले मेरो आवाजमा चाहिँ फर्स्ट प्लेब्याक सिङ्गिङमा रिलिज भएको गीत चाहिँ तिम्रो पावरफुल पैसाको झट्काले भन्ने गीत थियो, दबाब चलचित्रबाट, जुन दयाराम दाहालले निर्देशन गर्नुभएको हो होइन। त्यति बेला युट्युबको त्यति जमाना नभएको भएर भ्युज चाहिँ भ्युजमा काउन्ट, गीत चाहिँ भ्युजमा काउन्ट नहुने त्यो परिवेश भएको भएर त्यो अडियो चाहिँ त्यति बेला बजेको हो, कतिपयले सुन्नुभएको नि छ होइन। अब यो पछिल्ला दिनहरूमा चाहिँ यी गीतहरू चाहिँ भ्युजको आधारले युट्युबमा काउन्ट हुने भएको भएर रेकर्डमा रहन सफल भए होइन, हिट गीत भनेर कहलिन्छन् अहिले पनि। र यो जोडिनेको कारण चाहिँ मैले अघि नै भनिहालेँ, अब दिपकजी हामी एउटा टिम भएर काम गरेका थियौँ, सँगै थियौँ टिममा होइन। मेरो ठाउँबाट मैले उहाँलाई हेल्प गर्थेँ, उहाँको ठाउँबाट मलाई हेल्प गर्ने, एक्लै अर्कालाई हामीले पुस गर्थ्यौँ, प्लस त्यसरी पनि भयो। र त्यो क्रममा हामीले गीत बनाएर कतिपय ठाउँमा गीत बनाएर सुनाउँथ्यौँ हामीले होइन। कतिपय ठाउँमा हाम्रो अब ब्यानरसँग पनि हाम्रो राम्रो रिलेसन थियो, छवि राज ब्यानरसँग होइन। उता हाम्रो दिपक राज गिरी, दिपा निरौला उहाँहरूसँग पनि हाम्रो एउटा राम्रो थियो। अरू पनि जति ब्यानरहरूसँग काम गरियो, अरू थुप्रैजना हुनुहुन्छ। त्यस क्रममा एउटा राम्रो गीत जन्माएर बनाएर या त कतिपय सिचुएसनमा तपाईँहरूले गीत बनाइदिनु पर्यो यस्तो यस्तो गीत भनेर उहाँहरूले अप्रोच गरेर हामीले बनाएर त्यसरी सहकार्य गरेर चाहिँ अगाडि बढ्यो हामी।
अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, के अरे आफ्ना दर्शकलाई होइन के भन्नु चाहनुहुन्छ अन्तिममा, केही छुट्या कुराहरू?
हजुर हजुर। सम्पूर्ण सारांश न्युज हेरेर बस्नुहुने दर्शकहरूमा चाहिँ नमस्कार। कृष्ण काफ्लेका गीतहरूलाई जसरी माया साथ दिनुभएको छ, कृष्ण काफ्ले गीत सङ्गीतको क्षेत्रमा निरन्तरता नै दिइराखेको छ र आगामी दिनमा पनि अझै मिठा मिठा केही फरक सिर्जनाहरू मार्फत चाहिँ आउँदै पनि छु। सो कृष्ण काफ्लेका विभिन्न सोसियल मिडियाको प्लेटफर्ममा गएर फलो गरेर हेरेर के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र सम्पूर्णमा मनैदेखि नमस्कार। Thank you so much.